एकदमै व्यवसायहरूलाई एकदमै महत्त्वपूर्ण जुन चाहिँ हाम्रो व्यवसायलाई गर्नुपर्ने कुराहरू, व्यवसाय कसरी चलाउने, कसरी हिसाब किताब राख्ने, करको दायरा कस्तो हुन्छ, समयमा कर बुझायो भने के हुन्छन् भन्ने कुरा एउटा ब्यालेन्स रूपमा एउटा चाहिँ आन्तरिक राजस्व कार्यालय छ भने यतापट्टि ललितपुर महानगरपालिका जुन स्थानीय र एउटा केन्द्रीय सरकारको दुईटैको करको दायरालाई लिएर यहाँ प्रस्तुति भएको छ। र यस सभाका व्यापार सङ्घको संस्थापक अध्यक्षको हैसियतले र ललितपुर चेम्बर अफ कमर्सको अध्यक्षको हैसियतले यहाँहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु। र आज वास्तवमा हामी अहिले 1 बजेदेखि बसिरहेछौँ, झन्डै 3 घन्टा हुन लाग्यो। एउटै कार्यक्रममा 3 घन्टा बस्न गाह्रो पनि छ र जहिले पनि सुन्ने मात्र होइन। तर मलाई लाग्छ आजको कार्यक्रम एउटा हामीले भन्छौँ नि, एउटा सन्तुलित खाना खानुपर्छ भन्छ नि, त्यही हिसाबबाट एउटा सन्तुलित भए जस्तो लाग्छ। किनभने सुरुवातमै हामीलाई आहार विहार कसरी हामीले खाना हाम्रो स्वच्छ जीवन बनाउनु पर्छ भनेर आहार विहारको कुरा गर्नुभयो, सँगै एउटा हामीले म्युजिक हाम्रो शेरराजले गीत पनि गाउनुभयो। र अब हामीलाई चाहिने जुन हामीले एउटा मानसिक धन भनेको के छ भने एउटा स्वास्थ्यको लागि र अर्को मानसिक र अर्को हाम्रो व्यवसायलाई आर्थिक विकासको लागि के चाहिन्छ भन्ने कुरा, जुन कुरा अघि हाम्रो कर अधिकृतज्यू र आन्तरिक राजस्व कार्यालयबाट र नगरपालिकाबाट जुन आउनुभएको बेला हामीले एउटा स्पष्ट पार्नु भएको छ। मलाई लाग्छ उहाँहरूले एकदमै एकदम सर्टमा र किन इन्ट्रेस्ट दिएर हामीलाई ललितपुर तयार पोसाक व्यापार सङ्घलाई र विशेष गरेर खुद्रा व्यवसायलाई चाहिने मूल मूल मुद्दाहरूतर्फ उहाँहरूले चाहिँ सङ्केत गर्नुभएको छ। र मलाई लाग्छ हुन त अघि थुप्रै हाम्रो सदस्य र 300 भन्दा बढी छन् र तर पनि अब यहाँ अघि त अलिकति बढी नै थियो, अब अलिकति धैर्यता कम हुँदै गयो होला सायद, र हाम्रो चाहिँ 300 भन्दा अलिक मलाई लाग्छ 70-80 भन्दा बढी छन्, छैन। तर पनि तपाईँ धैर्य गरेर सुन्नुहोला, किनभने अब थुप्रै कुराहरू हामीले गर्नुपर्ने छ र गर्नुपर्ने भन्दा पनि हाम्रो व्यवसायले कसरी राम्रो गर्नुपर्छ भन्नेतर्फ म केही कुरा मात्र इङ्गित गर्न चाहन्छु। विशेष गरेर हाम्रो यहाँ नगरपालिकाका उपमेयरज्यू पनि हुनुहुन्छ, त्यसै कर अधिकृतज्यू हुनुहुन्छ, नगरपालिकाका कर अधिकृतज्यू पनि हुनुहुन्छ। र विशेष गरी यो हुन त अहिले भइरहेको कुरा जुन नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को जुन एउटा बजेट ल्याइसकेका छन् र तपाईँलाई थाहा छ नेपालमा हाम्रा तिनवटा सरकार छन्, एउटा केन्द्रीय सरकार, अनि प्रदेश सरकार अनि स्थानीय सरकार। केन्द्रीय सरकारले जहिले पनि ज्येष्ठको 15 गते बजेट ल्याउँछ र प्रदेश सरकारले असारको 1 गते भित्रमा ल्याउँछन् भने स्थानीय सरकारले ज्येष्ठ असारको 10 गते वा त्यसको लगत्तै ल्याउनुहुन्छ। र तिनटैले ल्याउने बजेटमा जहाँ पनि के हुन्छ, राजस्व कसरी उठाउने, पैसा कसरी उठाउने, त्यहीतर्फ इङ्गित हुन्छ। हुन त सुविधा पनि केही दिएका छन् र राजस्व उठाउने भनेको के भन्छ भने हामी व्यवसाय अथवा उद्योगबाट कसरी पैसा उठाउने, त्यो तर्फ बढी इङ्गित हुन्छ। र तपाईँलाई थाहा छ अस्ति 2083-84 को जुन बजेट प्रस्तुत गर्यो हाम्रो अर्थमन्त्रीले, एउटा त्यसमा स्पष्ट उल्लेख गरेको के छ भने हामीले व्यवसायहरू जुन निजी क्षेत्रका व्यवसायलाई एउटा प्रमुख दायित्व दिएर उहाँहरूलाई निजी सहायता सङ्गठनको रूपमा हामीले समाधान गरेर लाने र लगानी परिचालनमा सहयोग गर्ने र हाम्रो चाहिँ करमा प्रक्रिया सरल गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ। तर त्यो अनुसार के छ भने उहाँहरूको बजेट कति आएको छ तपाईँलाई थाहा होला, 24 खरब 24 अरब 24 करोडको यत्रो ठुलो बजेट ल्याएको छ। र त्यसमा के छ भने मुख्य कुरा हामीले हेर्नुपर्ने त्यसको करिब करिब 70% राजस्व उठाउने, 14 खरब 5 अरब पैसा त उठाउने, 24 खरबमा 14 अरब खरब त हामी मतलब चाहिँ व्यवसायहरूसँग वा विभिन्न करबाट पैसा उठाउने उहाँहरूको दायित्व राखेका छन्। यति महत्त्वाकांक्षी भनेको मतलब मलाई लाग्छ हाम्रो आन्तरिक राजस्व कार्यालयको उहाँहरू अहिले त हाम्रो 2 नम्बरको हाम्रो प्रमुख सीता आचार्य आउनुभएको छैन, उहाँहरूको विभिन्न सेक्टरलाई उहाँले जिम्मा तोकेका हुन्छ कि यो ठाउँबाट तपाईँले यति करोड, यो ठाउँबाट 10 करोड 15 करोड ल्याउने भने उहाँहरूले सिमाना तोकेका हुन्छ अनि त्यो अनुसार उहाँहरूले पैसा उठाउँछ। त्यसो यसबाट के छ भने हामी व्यवसायहरू एकदमै ग्रसित हुन्छन्, व्यवसायले दिन सक्ने स्थिति छैन। अहिलेको स्थिति भन्नाले सबैलाई थाहा छ अन्तर्राष्ट्रिय क्षेत्रमा आर्थिक स्थिति एकदम नराम्रो स्थिति गुज्रिरहेछन् भने नेपालबाट झनै खस्किएको छन् र नेपालमा अहिले खस्किएको थियो झनै 3-4 वर्ष अगाडि खस्किँदै खस्किँदै अहिलेको स्थिति हाम्रो बजारमा हेर्नु गयो भने जहाँ तै टुलेट देखेका हुन्छ, पसल खाली छन्, घर खाली छन्, पसलमा हेर्दाखेरि पसलमा व्यापार छैन। अनि जुन क्रय शक्ति अथवा जुन चाहिँ एउटा इन्फ्लेसन छ, जुन रेट छ र जुन उपभोक्ताले दिन सक्ने कुराहरू एकदम क्रय शक्ति घट्दै गएको छ, उनीहरूले किन्न सक्ने स्थिति छैन किन सामानको भाव बढी छन्।
र बाल तिर्ने झन् झन् बढ्दै गएको छ। र त्यसमाथि पनि के छ भने हाम्रो आन्तरिक राजस्व कार्यालयमा हामीले कर तिर्ने, व्यवसाय करमा तिर्ने, अनि घर सम्पत्तिको कर तिर्ने र यो आउट गर्दा गर्दाखेरि अहिले सँगै चाहिँ अब एमआरपीको प्रब्लम आइरहेछ। र सँगै अहिले अर्को नेपाल सरकारले एउटा कस्तो यसो हेर्दाखेरि राम्रो छन्, वर्षको दुईचोटि 1 लाख र 10 लाख चाहिँ पर्ने कसै उपभोक्तालाई एकदमै राम्रो करदातालाई प्रोटेक्सन गर्ने हो। राम्रो। अघि पनि हाम्रो कर युजले भन्नुभयो, तपाईँहरूले के गर्ने अब जति भन्दाखेरि हामीले घाँटी सुकिसक्यो, बिल बिजोग दिएन। त्यसैले यो किसिमको एउटा चाहिँ के छ भने अलिकति सतर्कता अपनाउने किसिमको मतलब चाहिँ प्रावधान ल्यायो। त्यसबाट के भन्छ करदाता प्रोत्साहन हुने भयो। तर प्रोत्साहनबाट त के त कति निरन्तर चल्ला त यो? मलाई लाग्छ यो 2-1.5 वर्षमा चल्न सक्दैन, गर्नै गाह्रो हुन्छ। किनभने यसले प्रोटेक्सन के फरक पर्छ भने जुन अहिले तपाईँहरूले सबै कुराहरू हिसाब किताब त अब पहिले भए त हामीले एउटा खाता पाता राख्ने, अब डिजिटलाइजेसनको जमाना आयो। डिजिटलाइजमा हामीले जुन चाहिँ अब क्युआर कोड राखिन्छन्, क्युआर कोडमा हो, उहाँले अघि भनेको छ, यहाँ कतिपय अघि हात उठाउँदाखेरि चार पाँचजना भन्दा भ्याटमा छैन। म पनि भ्याटमा छु। 2055 सालको भ्याट आएको बेलामा मैले भ्याट विरोधीको आन्दोलनमा उपाध्यक्ष भएको मै हो। भ्याट नेपाललाई काम लाग्दैन भनेकै मैले हो। किनभने भ्याट चाहिँ यो स्थानीयमा लगाउने होइन, मेन कुरा सोर्समा नगरपालिकाको, सरी, नगरपालिका भन्दा मेन कुरा भन्सारमा अथवा जुन चाहिँ एयरपोर्टमा त्यहाँ मात्र लगाउनु पर्छ, यो पसलमा लगाउनु हुँदैन भनेको थिएँ। तर लागू गर्नुभयो। तर कतिपय अहिले पनि आन्तरिक राजस्व कार्यालयमा यो भ्याटमा सबै इन्ट्री हुन सकेका छैन। अघि नै हात उठाएकै चार पाँचजना भन्दा बढी छैन। अब उहाँहरूको थ्रेसहोल्ड 30 लाख छन्। 30 लाख भनेको एउटा सानोभन्दा सानो व्यापारीले पनि सामान 2000, 3000, 4000 बेच्दाखेरि महिनाको कमसेकम 4-5 हजार त बेच्छ नै। त्यो हिसाबबाट वर्षको हिसाबबाट उसको त भनेको 30 लाख त नाघ्छ नै। त्यो हिसाबबाट अनि एउटा त्यो हो भने अर्को कुरा अहिले क्युआर कोडको जमाना छन्। क्युआर कोड जसले पनि बिल माग्छ त्यो दिनुपर्छ। हामी दिन पनि चाहन्छौँ, नदिने भने पनि होइन। किनभने म पनि व्यवसायी हुँ। मैले 2053 साल, 54 सालदेखि यो तपाईँलाई थाहा छ, कुमारीपाटीमा मेरो सिन्सियरको कपडा पसल छन्। मलाई थाहा छ यो व्यवसायमा कति, मैले त अझ त सुरुमा त दुई हजार झन्डै झन्डै 28-29 सालदेखि मैले मापालमा कपडाकै दोकान गरेर आएको मान्छे। त्यसैले मैले कपडामा के प्रब्लम छ भनेको सबै कुरा थाहा छन्। त्यसैले यो कुरा बुझ्न चाहिँ हाम्रा स्थानीय जुन मतलब चाहिँ अब मतलब चाहिँ आन्तरिक राजस्व कार्यालयका, अब हुन त उहाँहरू अधिकृतलाई भन्ने कुरा आएन, यो त मास्टर लेभलमा हुने कुरा हो, माथिल्लो लेभलमा हुने कुरा हो। तर उहाँले भन्दाखेरि पनि बुझ्नुहुन्छ, उहाँले थाहा छ, तर बुझ्दाखेरि पनि नबुझेको जस्तो गर्नुहुन्छ। किनभने अब सबै कुरा जस्तै हामीले त हामीहरूको एउटा अनुगमन आउँछन् र एमआरपीको कुरा आउँछन्, तपाईँले पटक पटक अघि पनि प्रश्न गर्नुभयो, तर उहाँको प्रश्नको जवाब दिने उहाँसँग चाहिँ मतलब चाहिँ क्यापासिटी पनि छैन, उहाँले जवाब दिएर सक्नु पनि सक्दैन। किनभने हामीले जुन कुरा लुगाहरू चाहिँ बेच्छौँ होलसेलबाट, हामीले कुन मतलब चाहिँ 500 वा 2-3 हजार अथवा 5000 परेको मालको उसले 300 वा 400 वा 500 भन्दा बढीको मोल माल बिल दिनै दिँदैन। नदिएपछि के गर्ने हामीले? त्यो उसलाई नदिकन हामीले पैसा माल बेच्न सक्दैन र भन्न सकिँदैन। अनि हाम्रो कर युजले के भन्छ, तपाईँहरूले उजुर गर्नुहोस् न, हामीलाई चाहिँ के छ भने उहाँहरूको एउटा सहजकर्ता गर्नु पर्यो, हामीले कसरी उजुर गर्न सक्छ र? तर त्यो ठाउँमा उहाँले चाहिँ गर्नु हेर्नु पर्यो के, उहाँले गएर त्यो ठाउँमा त्यो मतलब चाहिँ मेन कुरा चाहिँ आन्तरिक राजस्व कार्यालयले अथवा वाणिज्य विभागले म भन्छु, त्यो ठाउँमा गएर होलसेलमा गएर वा इम्पोर्टरमा गएर त्यो ठाउँमा उहाँले कन्ट्रोल गर्नुपर्छ। किनभने स्थानीयले गर्ने त्यो खुद्रा व्यापारले गर्न सक्ने कुरै आएन। त्यसले योतर्फ उहाँले इङ्गित गरेको खण्डमा त्यो राम्रो हुन पनि सक्छ। र अर्को कुरा एमआरपीको कुरा पनि जुन मूल्य अधिकृत प्राइस, यो एमआरपी पनि अस्ति पनि हामीले वाणिज्य विभागको चिफका भेट्न गयौँ र उहाँले तपाईँले एमआरपी राख्नुपर्छ भन्यो। एमआरपी राख्नु पनि कसरी राख्न सकिन्छ यो कुरा पनि तपाईँलाई छ। कतिपय इम्पोर्टर पनि छ भने हाम्रो कारण इम्पोर्टर पनि छैन, होलसेल पनि छैन। तर इम्पोर्टर जाने बेलामा पनि चाइनामा जाँदाखेरि आज चाहिँ हुन्डीको भाउ 22 छ भने अर्को टाइम 24 हुन्छ, 25 हुन्छन्। र त्यो चाइनामा किन्दाखेरि त्यही माल आज चाहिँ 15 युआन छ भने अर्को टाइम 18, 20, 22 हुन्छ। अनि त्यो अनुसार चाहिँ भन्सारबाट छुट्ने बेलामा त्यसको भन्सार पनि फरक हुन्छन्। त्यो हिसाबबाट अनि त्यही माल चाहिँ कसरी एउटै किसिमको एमआरपी राख्न सक्छ? र हुन हामीले त खुद्राले राख्न सक्छ, खुद्राले त एमआरपी राख्यो भने हामीले बेच्न सक्छौँ, तर होलसेल अहिलेसम्म दिन सकेका छैन। जस्तै अब हाम्रो तपाईँलाई थाहा छ होलसेल एसोसिएसन त्यत्रो त्यहाँ होलसेलर छन्, उहाँहरूले पनि त्यो त्यहाँ ठाउँमा गएर कन्ट्रोल गर्न सकिएकै अवस्था छैन।
त्यसो यो मेजर कुराहरू भनेको हामी खुद्रा व्यवसायको प्रब्लम होइन, मलाई लाग्छ नेपाल सरकारको दिग्गज व्यक्तिहरूको प्रब्लम हो, उहाँले नै त्योतर्फ इङ्गित गर्न सकेका छैन। त्यसो योतर्फ आजको हामीले मासले उहाँहरूलाई एउटा त्यो ठाउँ पुर्याउनुपर्छ र आजको जुन यो दस्तावेजले हामी एउटा निचोड लागेर र हामीले आन्तरिक राजस्व कार्यालयको प्रमुखमा अथवा डिजीमा अथवा मन्त्रीज्यूका समेत हामी गएर यो चाहिँ पेपर चाहिँ प्रेजेन्ट गर्नुपर्छ, जसबाट अनेकौँ यो हाम्रो यो आजको अन्तर्क्रियाको समाधान हुन सक्छ। नभए आज अन्तर्क्रिया त के हुन्छ भने जुन कुरा अब लागू भएको त्यही लागूलाई उहाँले इम्प्लिमेन्ट गर्ने हो, नगरपालिकाले जुन कुरा इम्प्लिमेन्ट त्यही गर्ने हो। त्यसले यो सर्टकटमा यो भन्न खोजेको हो। र अर्को मेन कुरा म यहाँले भन्न खोजेको के छ भने जुन हामीले अब यो इम्प्लिमेन्ट गर्दा गर्दै चाहिँ हरेक कुराहरू हामीले मिल्ने किसिमबाट जस्तै हाम्रो ललितपुरमा चाहिँ यसमा साना खुद्रा व्यवसाय नै बढी भएको नाताले हामीले धेरै समस्या परिरहेछन्। त्यसले यो समस्यालाई चाहिँ हामीले यो जुन चाहिँ अब यो चाहिँ आन्तरिक राजस्व कार्यालयको जुन यो बजेटले यो जुन आधार वर्ष 2078-79 लाई ल्याएको छ, एकदमै राम्रो कुरा हो। त्यो आधार हामीले पनि त्योतर्फ हामीले तिर्न प्रयास गरौँ र त्यही आधार वर्ष हामीले पनि नगरपालिकामा गर्न खोजिया हो, तर चाहिँ गर्न सकिएन। तर पनि 74, 72, 75 सम्मको गर्नुभयो, त्यो पनि एकदमै राम्रो सरासर हो। त्यसलाई ललितपुर महानगरपालिका विशेष गरेर हाम्रो उपमेयरज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र अब मेन कुरा यहाँले भन्नु खोजेको किन सर्टकटमा अब आजको यो जुन दायित्वले हामीलाई चाहिँ समस्या परेको भन्दाखेरि जस्तै हाम्रो समस्यामा पर्छन्, जस्तै अनुगमन आउँछन्, अनुगमन हाम्रो पसलमा तिन तिन ठाउँबाट आउँछन्, केन्द्रीयबाट आउँछन्, यो विभागबाट आउँछन्, त्यसै नगरपालिकाबाट आउँछन्। त्यसै हाम्रो भनाइ के छन्, उहाँहरू अहिले त दुई तह छन्, तिन तह छैन र सम्बन्धित छैन। त्यसले हाम्रो भनाइ के छ, अनुगमन एकै ठाउँबाट आओस्, एउटै व्यवसायले तिन तिन ठाउँबाट किन आउने, त्यो त मिलेन नि। अन्त अनुगमन आउने बेलामा पनि कमसेकम हेरेर कमसेकम तिन चारजनाबाट आएर एउटा दस्तावेज ल्याएर मान्छेलाई एउटा हतोत्साहित हुने किसिमबाट ल्याउँछन्। र हाम्रो अहिले करले भन्नुभयो तपाईँको प्रफिटसँग मतलब छैन भन्नुहुन्छ। हो, तपाईँले त अब तपाईँले प्रफिटसँग मतलब छैन त जुन किसिमको त प्रफिट त गरिन्छ, तर तपाईँले बिल ल्याऊ भन्छ, बिल लिने बेला जुन अब 500 परेको माल हामीले 3000मा 2000मा बेचेका हुन्छन्, त्यो हिसाबले कसरी दिन सक्छ? त्यो दिन सक्दैन। त्यसैले त्यो एकदमै यो चाहिँ संवेदनशील भएको नाताले तपाईँहरूले विशेष गरेर म आज आग्रह गर्न चाहन्छु कि हाम्रो कर ज्यू हुनुहुन्छ, त्यस्तै हाम्रो अब हाम्रो उपमेयरज्यू पनि हुनुहुन्छ, त्यसरी उहाँहरूले यो व्यवसायलाई एकदमै मर्का परेको छन्। र व्यवसायलाई म अझ हाम्रो उपमेयरज्यूलाई एउटा के आग्रह गर्न चाहन्छु भने हाम्रो ललितपुर महानगरपालिकामा व्यवसाय करबाट थुप्रै पैसा भित्रिएको छ, भित्राउनु पनि पर्छ र व्यवसाय कर नतिरेकोलाई व्यवसाय कर तिराउन हामी पनि चाहन्छौँ, च्याम्बर मात्र होइन, हाम्रो ललितपुर तयार पोसाक सम्पूर्ण चाहन्छौँ। तर त्यसले व्यवसायको जसलाई समस्या परेकोलाई कमसेकम व्यवसायको हितलाई पनि एउटा के छ प्याकेजको प्रोग्राम ल्याउनुहोस् र कर तिरेको र नतिरेको फरक देखाउनुहोस्। कर तिरेकोलाई कमसेकम केही सुविधाहरू वा इन्सुरेन्समा दिने होस् कि अथवा धारा पानीमा दिने होस् कि अथवा केमा दिन सकिन्छ, त्योतर्फ दिन सकेकोमा मान्छेहरू करले भने रहरले तिर्न सक्छ। त्यसैले यो हिसाबबाट गर्न सक्छ भन्ने हिसाब राख्दै म पुनः एकपटक आजको जुन यो करको जुन एउटा सचेतना कार्यक्रम र अन्तर्क्रियाले मलाई लाग्छ हामीले व्यवसायले धेरै लाभान्वित भएको होला र कर हामीले समय तिर्न अब हामीले अझ हौसला बनाएको होला। र यसबाट चाहिँ हामीहरूको सम्बन्धित ठाउँलाई हामीले मतलब जुन कुरा पुर्याउन खोज्या त्यो पनि हामीले राम्रो हुनेछ भन्ने विश्वास राख्दै पुनः एकपटक मलाई चाहिँ यो संस्थाको संस्थापक अध्यक्षको नाताले पनि मैले अलिकति बोले पनि र बोल्नु पनि छ, मलाई धेरै कुरा अनुभव पनि छ र मैले भोगेको पनि कुरा हो। अझ भोग्यो भने म अझ एक घन्टा बोल्न सक्छु, तर समयको पाबन्दीलाई लिएर म आजको यो कार्यक्रमले अझ राम्रो होस् र यो सचेतना कार्यक्रमले सबैलाई राम्रो होस्, भलो होस्, हामी तयार पोसाक व्यापार राम्रो हुँदै जाओस् भन्ने म शुभकामना व्यक्त गर्छु। धन्यवाद।